नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। सरकारले पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढ रहेको जनाएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रतामाथि कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा बैठकमा बुधबार आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री तिमिल्सिनाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको हो। उहाँले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुने कुनै पनि गतिविधि सरकारले सहन नसक्ने बताउँदै त्यस्ता कदम विरुद्ध आवश्यक कारबाही गर्न सरकार तयार रहेको प्रतिबद्धता जनाउँदै आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका काम अघि बढाइएको बताउनुभयो। यसका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन गर्ने तथा आवश्यक परे नयाँ कानुन निर्माण गर्ने प्रक्रिया सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारका विषयमा देखिएका समस्याबारे मन्त्रालय गम्भीर रहेको भन्दै मन्त्री तिमिल्सिनाले सूचना तथा प्रसारण विभाग मार्फत समाधानका प्रयास भइरहेको बताउनुभयो। स्वास्थ्य बीमा बोर्डले देशका विभिन्न 202 सेवा प्रदायक अस्पतालहरूलाई बीमा भुक्तानीका लागि थप 91 करोड 18 लाख 94 हजार भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा तथा विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत बाँकी दायित्व भुक्तानीलाई प्राथमिकतामा राख्दै रकम निकासा सहजीकरण गरिरहेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार यसअघि गरिएको जेठको दोस्रो हप्ता स्वास्थ्य बीमा दाबी बापत 1 अर्ब 3 करोड 24 लाख 77 हजार रुपियाँ भुक्तानी गरिएको थियो। उहाँका अनुसार जेठ 21 गते विपन्न नागरिकको औषधि उपचार खर्च बापत 32 करोड 13 लाख 6 हजार निकासा गरिएकोमा 27 गते थप 27 करोड 37 लाख 78 हजार भुक्तानी गरिएको थियो। मङ्सिरसम्मको बीमा दाबी मध्ये भुक्तानी दिन बाँकी 7 अर्ब र पुसदेखि असारसम्मको 14.5 अर्ब आवश्यक पर्ने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनका प्रतिनिधि र उम्मेद्वारहरूका लागि शुल्क निर्धारण गरेको छ। पार्टीका अनुसार प्रतिनिधि र 5,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। त्यस्तै पार्टी सभापतिको उम्मेद्वार हुनेले 51,000 तथा उपसभापति, महामन्त्री र सहमहामन्त्रीको उम्मेद्वारले समान शुल्क 41,000 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै केन्द्रीय सदस्यहरूका लागि 21,000 रुपियाँ शुल्क निर्धारण गरेको पार्टीले जनाएको छ। रासपाको विधान अनुसार उपसभापति, 2 महामन्त्री, त्यस्तै 4 सहमहामन्त्री हुने व्यवस्था रहेको छ। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता एक एक जना र सहप्रवक्ता 3 जना मनोनित गर्ने व्यवस्था रहेको छ। 99 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। 22 जना सभापतिले मनोनित गर्ने व्यवस्था समेत रहेको छ। 7 प्रदेशका सभापतिहरू केन्द्रीय समितिको पदेन सदस्य हुनेछन्। रासपाले आउँदो सोमबारदेखि बुधबारसम्म चितवनमा पहिलो महाधिवेशन गर्दैछ। रासपाको निर्वाचन आयोगका अनुसार प्रतिनिधिको संख्या झन्डै 3000 जना रहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा जेठ महिनाभर विभिन्न प्रकृतिका 182वटा मुद्दा दर्ता भएका छन्। यो अवधिमा विभिन्न अपराधमा संलग्न 243 जना प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार ज्यान सम्बन्धी 23, आत्महत्या 14, चोरी 9, सङ्गठित तथा आर्थिक अपराध 59, सामाजिक अपराध 52, महिला तथा बालबालिका सम्बन्धी 13 तथा सवारी सम्बन्धी 12 मुद्दा दर्ता भएका छन्। फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत 46 जनालाई पक्राउ गरी 52,66,000 412 जरिवाना असुल गरिएको तथा 16 वर्ष 5 महिना 25 दिन बराबरको कैद सजाय कार्यान्वयन गरिएको उहाँले बताउनुभयो। महिला तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा जेठ महिनामा घरेलु हिंसा सम्बन्धी 93 तथा झैझगडा सम्बन्धी 72 उजुरी प्राप्त भएको छ। तीमध्ये घरेलु हिंसाका 83वटा उजुरी मिलापत्र मार्फत समाधान गरिएको प्रहरीको भनाइ छ। महिला अधिकार र समानताका विषयमा लामो बहस र नीतिगत प्रतिबद्धता भए पनि महिलासँग सम्बन्धित मुद्दाहरू अझै पनि प्राथमिकतामा पर्न नसकेको सरोकारवालाहरूले बताएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना तथा सञ्चारिका समूह लुम्बिनी प्रदेशको समन्वयमा बुटवलमा सुरु भएको पत्रकार महिला क्षमता विकास कार्यक्रममा सहभागीहरूले महिला हिंसाका घटना अझै पनि चुनौतीका रूपमा रहेको बताएका हुन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक जनक बहादुर शाही, सञ्चारिका समूह लुम्बिनी प्रदेशका अध्यक्ष अमृता अनमोल, आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशका शाखा अधिकृत केशरी शर्मा, पत्रकार पार्वती पाण्डे लगायतले बोल्दै महिला पत्रकारहरूले समाजमा लुकेका विकृति, विभेद र अन्यायका विषय उजागर गर्दै परिवर्तनका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। रूपन्देही, कपिलवस्तु, नवलपरासी र पाल्पाका विभिन्न सञ्चार माध्यमहरूमा कार्यरत पत्रकार महिलाहरूको सहभागिता रहेको थियो। नेपाल राष्ट्र बैंकले 500 रुपियाँ दरको नयाँ ब्याङ्क नोट आजदेखि चलन चल्तीमा ल्याएको छ। नोटको आकार, रङ तथा डिजाइन साबिकै रहेको राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले निकालेको सूचनामा उल्लेख रहेको छ। नोटको अग्रभागमा सगरमाथा हिमालको चित्र, लालीगुराँसको पानी छाप तथा दृष्टिविहीन व्यक्तिहरूले स्पर्श मार्फत दर पहिचान गर्न सक्ने दुईवटा काला थोप्ला राखिएका छन्। साथै सगरमाथाको दायाँतर्फ रहेको अण्डाकार आकृतिभित्रको कुबेरको चित्र सिधा हेर्दा सुनौलो र ढल्काएर हेर्दा हरियो देखिने व्यवस्था रहेको छ। नोटमा राखेको सुरक्षण धागो सिधा हेर्दा रातो र ढल्काएर हेर्दा हरियो देखिन्छ। नोटको पृष्ठभागमा पाटे बाघको चित्र रहेको छ। नयाँ नोटमा गभर्नर विश्वनाथ पौडेलको दरखस्त रहेको छ। अस्ट्रेलियामा 16 वर्ष मुनिका प्रयोगकर्ताहरूको सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउने कानुन अनुसार स्न्यापच्याटले 4,15,000 खाता बन्द गरेको छ। कम्पनीले सोमबार यति ठूलो संख्यामा खाता बन्द गरेको जानकारी दिएको हो। यद्यपि उसले केही किशोर किशोरीहरूले उमेर प्रमाणीकरण प्रणाली छल्न सक्ने चेतावनी दिएको छ। कम्पनीले अस्ट्रेलियाली निकायहरूलाई एप्लिकेसन मार्फत प्रयोगकर्ताको उमेर जाँच गर्न बाध्य गर्न आग्रह गरेको छ, जसलाई कम्पनीले थप सुरक्षा उपाय भनेको छ। स्न्यापच्याट, मेटा, टिकटक र युट्युब जस्ता प्लेटफर्महरूले नयाँ कानुन अनुसार नाबालिग प्रयोगकर्ताको खाता रोक्नुपर्छ। उक्त कानुन 10 डिसेम्बर 2025 मा लागू भएको थियो। कम्पनीहरूले कानुन पालना नगरेमा करिब 49 करोड 50 लाख अस्ट्रेलियन डलर जरिवाना तिर्नुपर्नेछ। अस्ट्रेलियाको अनलाइन सुरक्षा नियामकले गत महिनामा प्रविधि कम्पनीहरूले 4,70,000 खाता पहिले नै ब्लक गरेको बताएको थियो। जनवरी अन्त्यसम्म स्न्यापच्याटले 16 वर्ष मुनिका 4,15,000 खाता बन्द गरेको जनाएको छ। फिफा विश्वकप फुटबलमा आज राति पोर्चुगल र डिआर कङ्गो खेल्दैछन्। समूह के को यो खेल 10:45 बजे अमेरिकाको हस्टन रङ्गशालामा सुरु हुनेछ। विश्वकपमा यी दुई टोली पहिलो पटक आमने सामने हुन लागेका हुन्। फिफा वरीयतामा पोर्चुगल 5औं र डिआर कङ्गो 45औं स्थानमा रहेको छ। पोर्चुगलको टोलीमा Cristiano Ronaldo, Bruno Fernandes, Ruben डियाज जस्ता खेलाडीहरू रहेका छन्। 41 वर्षीय रोनाल्डोले छैटौं पटक विश्वकप खेलिरहँदा अहिलेसम्म उपाधि जित्न भने सकेका छैनन्। पोर्चुगलले पछिल्ला 5 खेलमा 4 जित र 1 बराबरीको नतिजा निकालेको छ। यस्तै कङ्गो 52 वर्षपछि विश्वकपमा फर्किएको हो। यसअघि कङ्गोले सन् 1974मा विश्वकप खेलेको थियो। त्यतिबेला कङ्गोको नाम जायर थियो। कङ्गोमा योआन बिसा, चान्सल लगायतका खेलाडीहरू रहेका छन्। यद्यपि कङ्गोको विश्वकप तयारी राम्रो भने छैन। इबोला भाइरसको संक्रमणका कारण टोलीको तयारी प्रभावित बनेको छ। कङ्गोले पछिल्ला 5 खेलमा 2 जित र 2 हार र 1मा बराबरी खेलेको छ। आजै राति 1:45 बजे अमेरिकाको डालस रङ्गशालामा समूह एलका इङ्ल्यान्ड र क्रोएसिया खेल्दैछन्। यस्तै बिहान 4:45 बजे क्यानाडाको टोरेन्टो रङ्गशालामा समूह एलका घाना र पनामा खेल्दैछन्। त्यस्तै बिहान 7:45 बजे मेक्सिको सिटी स्टेडियममा समूह केका उज्बेकिस्तान र कोलम्बिया खेल्दैछन्। हवस् त बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।